नेपालको एजुकेसन पोलिसीको सन्दर्भमा, नेपालको शिक्षा नीतिको सन्दर्भमा अहिले म जुन ठाउँमा उभिरहेको छु म सन्तुष्ट छैन। न शिक्षामा एउटा आमूल परिवर्तन अहिलेको आवश्यकता हो, नयाँ परिवर्तनमा जानुपर्छ। सबै दिग्गजहरू यहाँ हुनुहुन्छ, म सरसल्लाह गरौँला। अहिले पनि 2028 सालको ऐनमा चलिरहेछ शिक्षा मन्त्रालय। वन्डरफुल, 2028 सालको पञ्चायती कालको शिक्षाको ऐन अनुसार अहिले पनि मैले शिक्षा मन्त्रालयमा टोक त्यो सदर गर्नु पर्यो भने शिक्षा ऐन 2028 साल 28 अनुसार भनेर लेखा हुन्छ। के भने होला त्यो? पञ्चायत निरङ्कुश निर्दलीय तानाशाही राजतन्त्रको एक छत्र रजाई सहितको सिस्टम गइसक्यो। बहुदल भन्ने चिज आयो, बहुदल पनि गइसक्यो। लोकतन्त्र र गणतन्त्र भन्ने आयो, लोकतन्त्र र गणतन्त्रमा हुने नहुने खालको सबै खेल भइरहेछ। यतातिर म जान चाहन्न, नियम चाहिँ त्यही छ। यसमा चेन्ज हुनुपर्छ। म यो मञ्चको साथीलाई सोध्न चाहन्छु, यो चेन्ज हुनुपर्छ कि पर्दैन? सक्यो, एकजनाले पर्छ भनेपछि सबैले पर्छ भने हो। त्यसकारण यस्ता खालको चाहिँ नि पुरानै ठाउँमा उभिएर नयाँ परिवर्तन खोजेर पाइन्छ, यो विज्ञान सम्मत पनि भएन। यसकारण यसमा चेन्जको आवश्यकता छ।